Excuse me please, photos on photos.
त्यही पनि चलपल हान्न पर्यो लेक साइडमा होइन।
अरूको मागेर ला हो गाइस, अरूको मागेर ला, किन ढाँट्न पऱ्यो र।
होइन
ल्याम्म ल्याम्म मासु भात खाने ड्यानका।
यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
Hello guys, welcome to my vlog. आजको दिन स्टार्ट भइसक्यो है, तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज यो फेवाताल पनि शून्य भएको छ, शनिबार भनेको मात्रै हो, मान्छेहरू छैन। ल हेर्नुहोस्, तालबाराही मन्दिर पनि तपाईँहरूलाई म जुम गरेर देखाइदिन्छु। तालबाराही मन्दिर पनि छैन, शून्य हो। अब आज चाहिँ ध्यान दिएर मन लागेर काम गर्ने भनेर 7 बजी आएको, अहिलेसम्म बोनी भएको छैन गाइज।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
एकदम पर्यटकको खडेरी नै भयो अहिले यतिखेर चाहिँ, यस्तो त अहिलेसम्म पनि भएको थिएन होइन। हाम्रो भाइ भर्खरै 60-65वटा फोटो खिचेर 1 रुपियाँ पनि पैसा नलिकन कस्टमरलाई घर पठायो। तर ऊ चाहिँ समाजसेवी भने जस्तै हो, केटाले फ्रीमा फोटो हालेर पठाइदियो होइन त भाइ। यस्तो छन् लेक साइडमा बिजोग छ। अब खाना खाने टाइम पनि भयो, अब खाना खान जान लाग्यो। कान्छाहरूले चाहिँ खाना खाइरहेछन्। कान्छा आज कति कमायो?
धेरै होइन, 2000।
2000। मिठा नजाऊ। तिमीले भाइ?
1200।
1200। ल केटा इन्जोय गर यार, खट्नेले गर्छ नखट्नेले गर्दैन होइन, यस्तै हो। टन्न कमाउने हो, मासु भात खाने हो नि त होइन।
ल्याम्म ल्याम्म मासु भात खाने ड्यान। ल्याम्म ल्याम्म मासु भात खाने ड्यान। ल्याम्म ल्याम्म मासु भात खाने ड्यानका।
ल ल ल इन्जोय गर।
ड्याङ्ग बिहानभरि खटिने, मासु भात ल्याम ल्याम खाने, बेलुकातिर भट्टी जाने, एक गिलास खाने, सुत्ने आनन्द।
ल ल जागर भनेर चाहिँ यस्तो हुनुपर्छ क्या। ल हेर्नुहोस्, भातको थाल कहाँ छ उहाँदेखिको खाइरहेछ। जाँगर भने यस्तो हुनुपर्छ मान्छे भएर। काम गर्न जान भने खानालाई थाल ल्यायो, मैले यस्तो गर्छु उता पुऱ्याउँछ। ल हेर्नुहोस्, यतिसम्मको छ यो केटो, बेहोरा चाहिँ कुकुरकै जस्तो छ। बिहानभरि हिँड्दा हिँड्दा केही सिप नलागेर चाहिँ हाम्रो सुभाष भाइ एकदम निराश भइरहेका छन्। एकदम साह्रै निराश पनि नहौ, कहिले हुन्छ कमाइ भनेर चाहिँ कहिले हुन्न। हाम्रो सालो कति हाल्यो?
600 रुपियाँ।
600 रुपियाँ। यिनले चाहिँ प्रगति गर्छन्, जाँगरिलो होइन, लेक साइडको अलिकति जल्दो बल्दो केटो नै यिनी हुन्। खट्नेले कमाउँछ होइन, मेहनत गऱ्यो भने पक्कै पनि राम्रै फल मिल्छ भन्ने चाहिँ मलाई लाग्छ। हामी चाहिँ मेहनत गरे पनि केही मिल्नेवाला छैन आज, बिजोग छ।
ल ल ल ल ल ल, हाम्रो भेनाको आइडीलाई
गफै नलागे हुन्छ, आज तिमीले 4000 हानिसक्यो।
सब्सक्राइब भन न, सब्सक्राइब के पागल।
सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ल फेरि पनि म उपस्थित भइसकेँ तपाईँहरूमा आज। कस्तो लाग्यो चस्मा चाहिँ?
This is a के रे
मामा श्री भन भान्जो, हाम्रो भान्जाले चाहिँ यहाँ चस्मा किनेर ल्याएर रहेछन् होइन, एकदम दामी छ चस्मा चाहिँ।
ल ल मामा श्री चस्मा चस्मा त त्यो भाइको होइन रहेछ, भेट्टाको अर्काको चस्मा चलपल है भ्लगमा त।
स्वाद छ कि नै गाइस? ए छोडो पागल,
पैसा छैन किन्नलाई, त्यही पनि चलपल हान्न पर्यो लेक साइडमा होइन।
अरूको मागेर ला हो गाइस, पागल,
पैसा छैन किन्नलाई, त्यही पनि चलपल हान्न पर्यो लेक साइडमा होइन।
अरूको मागेर ला हो गाइस, पागल,
पैसा छैन किन्नलाई, त्यही पनि चलपल हान्न पर्यो लेक साइडमा है।
अरूको मागेर ला हो गाइस, अरूको मागेर ला, किन ढाँट्न पऱ्यो र।
होइन हो, यसरी भन नि त किन अनि फेरि किन आवेशमा त ल गाइज होइन कि एभ्री सर्टमा के गाइज भने के, एभ्री सर्टमा गाइज भने कस्तो हो त नि, त्यो होइन नि त।
हो ल गाइस, अब हामी अर्को के भन्छ भनौँ त,
ल यत्तिकै बोल्दा बोल्दा आफ्नो स्ल्याङमा देऊ न, तिमी आफ्नो पारामा देऊ न, जति नि गाइज भनेको छ, गाइज भनेको छ,
गाइज भनेको छ, गाइज भनेको छ।
त्यो के सबैको एउटा कपी क्याट हुनु भएन क्या तिमी होइन र?
सही हो होइन, सिक्दै हो नि त बिस्तारै
यसो चिलमा सिक्दैछौ, त्यो कुरा आफूले पनि बुझ्नु पऱ्यो क्या। त्यो अब बी युनिक क्या, त्यो सब लोप्राहरू जस्तो चटक हान्न पर्छ।
बुझिन्छ ब्रदर।
ब्रदर फोटो खिच्नु है, कति राम्री हो, एउटा खिचेर हेर्नुहोस् फोटो, ट्राई गर्नु।
1 hour later.
लेक साइडमा हावाहुरीको कारणले चाहिँ अहिले काम ठप्प भइरहेको छ है।
अनि तँ त तिमी र म अनि
ल हेर्नुहोस् त, पानी परेर हावाहुरी टक्क दह्रो चलिरहेछ। यहाँ केटाहरू आफ्नै ताल तालमा छन्, क्यामेरा थन्काएर सबै बसिरहेछन्।
यहाँ पनि मान्छे भाइ फोटो खिचिदिनु बोल्ला भने तिमी त मेरो यता पछाडि थियौ, म अगाडि थिएँ।
यहाँ सानो भाइ हो सबभन्दा हाइएस्ट हान्ने 8000 रुपियाँ कमाइसक्यो केटाले। हामी नै हो बिजोग, हामीलाई पनि यसो अरू कस्टमरहरू आएर भिडियो हेर्ने हुनेले चाहिँ हामीलाई पनि साथ दिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है।
सबै आउला, तिमी आफै कुरा गर्दा मैले कुरा गर्नु ल
लेक साइडमा चाहिँ पानी परेको कारणले चाहिँ ऊ मान्छेहरू छाता ओढेर हिँडिरहेका छन् है। अब काम छैन के गर्नु, यस्तो हावाहुरी पोखराको मौसमको भरै नहुने, केटीको पनि भर हुन्न, मौसमको पनि भर हुन्न, यस्तै छ। तर यस्तो पानी परिरहेको बेलामा पनि एउटा भाइले चाहिँ अब त्यहाँ एउटा दाईको फोटो खिचिदिरहेको छ है। मान्छेहरू सोखिन हुन्छ नि त फोटोमा।
तर हुन त आफ्नो इन्ट्रेस्ट हो होइन, मलाई चाहिँ इन्ट्रेस्ट लाग्दैन फोटोमा चाहिँ त्यस्तो।
हेलो गाइस, देख्न सक्नुहुन्छ आज हावाहुरी लागेको छ एकदम हैन, वातावरण पनि एकदम बिग्रेको छ। यस्तो हावाहुरीमा पनि फोटो खिचेकै छ मान्छेहरूले। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ घैँटे दाई, पेट ठुलो न ठुलो घैँटे, मोटे दाई, घटे दाई, अनि यहाँ देख्न सक्नुहुन्छ सबैजना यहाँ भइरहेको। मैले मात्रै हो कि गाई छ, मैले मान्छे नपाएको। अनि यस्तै छ जिन्दगानी। देख्न सक्नुहुन्छ फोटो खिचिरहेको छ, कार्यक्रम भइरहेको छ। यहाँ हाम्रो दाई अझ दाईहरूलाई देख्न सक्नुहुन्छ।
कसरी डिल गरेर आएको छ नि दादा भन्दाखेरि।
यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरूले डिल पनि गरिरहेछन्, बार्गेनिङ पनि भइरहेको छ। दाई छैन नि दाई, यहाँ हाम्रो दाईले अब यहाँ बार्गेनिङ, दाई एकछिन हेर्नुपर्छ है त दाई, यसो खुल्ला छ भने दिनु अरे।
बल्ल पानी पनि बिदा भयो, अब एकछिन खटेर काम गर्नु पर्यो। मान्छेहरूको लस्कर पनि बढिरहेको छ है। सबभन्दै हाम्रो सानो भाइले चाहिँ आज कस्टमरहरू चाहिँ पाएको पाइ पाएको पाइ छ। हामीले चाहिँ पाउनु खानु केही पनि छैन, लाउनु खानु केही छैन, बिजोग छ। त्यो घर कहाँ कान्छाको?
मेरो लमजुङ जिल्ला राइनस नगरपालिका वडा नम्बर 7।
लमजुङ जिल्ला होइन। जे भयो भने दुःख गरिरहेको छौ कान्छा।
गरिरहेको छु, साह्रै गरेको छु। आज मलाई यति झौला खायो कि यति झौला खायो, व्हाइट लेन्स नहुन कारणले मैले आज 5000 हान्ने ठाउँमा 500 हानेर बसेको छु।
ल कान्छा ल, साउलाई उँभो लाउने काम गर होइन। साउलाई गऱ्यो भने तिमीलाई पनि हुन्छ क्या केही, बुझ्यौ?
सबलाई त म लगाइदिइहाल्छु नि।
साउलाई तिमीले कमाएर खुवायौ भने बल्ल तिमीले खान पाउँछौ भन्ने बुझ है।
Okay.
After some minute.
हाम्रो चटपट खाँदै आइरहनु भएको छ डेभिड जादुगर। के छ दाइ हालखबर? हेलो जादुगर दाइ, हेलो जादुगर दाइ,
3500।
के छ हालखबर दाइ? ल्याएर बुढा बाउ लाएर
A few moments later.
आज चाहिँ श्रृङ्खला खतिवडाजी आउनुभएको छ है। श्रृङ्खला खतिवडाजी आउनुभएको छ। उहाँ कस्तो राम्रो क्लियर पनि देखिरहेको छैन क्यामेरामा है।
श्रृङ्खला खतिवडाजी चाहिँ आउनुभएको रहेछ मिस नेपाल पहिलाको है। उहाँसँग भेटेपछि चाहिँ एकदम खुसी लाग्यो। उहाँ यति ब्युटिफुल हुनुहुन्छ कि त्यो फोटोमा भन्दा रियलमा कति कति के म हेरेको हेरे भएको एकछिनसम्म।
Excuse me please, photos on photos. Shrinkhala खतिवडाजी लेक साइडमा आज चाहिँ भेट भयो है, खुसी लाग्यो एकदम। उहाँ चाहिँ ब्युटिफुल हुनुहुँदो रहेछ रियलमा चाहिँ, तर फोटोमा हेरेर चाहिँ यहाँ चाहिँ चिन्न नसकिने रहेछ। एकदमै ब्युटिफुल है, एकदम राम्री उहाँ हुनुहुन्छ। ल धन्यवाद, फोटोसुट चाहिँ गराइदिनु भयो उहाँले है, जानुभयो। ल धन्यवाद।
5 minutes later.
आजलाई यति नै। आजको दिन पनि त्यस्तै त्यस्तै भयो, हावाहुरी पानीले गर्दाखेरि काम भएन है। अब भोलिबाट चाहिँ साँच्ची होला बिहानै 7 बजेबाट आएर चाहिँ एकदम खटेर काम गर्ने प्लान छ मेरो। जाँदा जाँदै यो च्यानल गोर्खाली किङ भ्लगलाई चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।